रवि लामिछानेले आफ्ना सांसदहरूलाई भने तपाईहरू संसदको भूमिकाबाट बाहिर जान सक्नुहुन्छ, केही पनि फरक पर्दैन। एकैछिन यो भिडियो सुन्नुहोस्।
कोहीलाई अझै पनि म अभियन्तै हुँ भन्ने लाग्छ, अझै पनि पुरानो पेसाकर्मी हुँ जस्तो लाग्छ, जो कोहीलाई म हिजोकै जस्तै, भनौँ न यदि जिम्मेवार नभए पनि सार्वजनिक अभिव्यक्ति जस्तो दिन्थे त्यस्तै दिन्छु भन्ने जस्तो लाग्छ भने तपाईहरू सांसदको भूमिकाबाट बाहिर जान सक्नुहुन्छ, केही पनि फरक पर्दैन।
हो, लिडर भएपछि यत्तिको कडा चाहिँ हुनैपर्छ है। हिजो रवि लामिछानेले आफ्ना सांसदहरूलाई तालिम दिँदै गर्दा एकदमै प्रष्ट, एकदमै निडरताका साथ बोलेका छन्। पक्कै पनि आफू हिजो के थिए भन्ने कुरा बिर्सेर अब के छु र भोलि के गर्नुपर्नेछ, जनताले जिताएर पठाए जसरी जनताले कसरी खुसी राख्नुपर्नेछ, देश कसरी बनाउनुपर्छ भन्ने कुरामा चाहिँ एकदमै वफादार हुनुपर्छ। र हिजो के बोल्यो भन्ने कुरा होइन, अब भोलि के बोल्नुपर्छ भन्ने कुरा सोचेर बोल्नुपर्छ। पक्कै पनि रवि लामिछानेले हिजो गरेको भाषणले साँच्चै मन छोएको छ है। यदि रवि लामिछानेले भने जस्तै सबै सांसदहरूले गरे भने देश बन्छ है।